साथीहरू आज चाहिँ मैले फेरि तपाईँहरूलाई के भन्छ यो जङ्गलको भिडियो गराउँदैछु। कोरियन बोयले जङ्गल के छ? हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। साथीहरू आज चाहिँ म बालाजु घुम्न जाँदैछु होइन। बालाजु घुमेर को कसलाई के के भेट हुन्छ या हुँदैन होइन, मलाई चाहिँ भेट्न चाहिँ कोसिस हो, तर तपाईँहरूलाई चाहिँ म सरप्राइज दिन्छु है त। कोसँग भेट भयो भने त म तपाईँहरूलाई अवश्य भिडियोमा देखाउने नै छु। अब चाहिँ भिडियोतिर जाउँ है त साथीहरू। साथीहरू फेरि म बालाजुमा आएको छु। यो चाहिँ हाम्रो बालाजु गेटबाट छिर्ने बित्तिकै यस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ एउटा शालिग छ होइन, यस्तो राम्रो देख्न सक्नुहुन्छ। अहिले त यहाँ गेट फुल पनि सबै सिद्धिएछ, कस्तो राम्रो थियो अस्ति नै हामी आउँदाखेरि चाहिँ अलिक सिद्धिसकेको छ। बालाजु पनि कति आउनु भनेर तपाईँहरूलाई मैले देखाउनु चाहिँ देखाएको छु, खिच्नु चाहिँ मैले पुरै खिचिरहेको छु, तर अब एक दुई दिन चाहिँ पछाडि चाहिँ म भ्लग हाल्छु, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू होइन। यता चाहिँ म छु कोरियन भाइ, यता चाहिँ हाम्रो भाइ छ, यता चाहिँ म छु कोरियन बोय भनेर, किन मलाई अहिले कोरियन बोय भनेर सुन्छ कि भाइ। यहाँ उयो छ। अनि यता यो यसको भ्लग चाहिँ साथीहरू एक दुई दिनमा मात्रै आउँछ है। आजको भ्लगमा चाहिँ बर्थडे ए यस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ। अब म चाहिँ निस्किन लागेको साथीहरू, त्यही भएर अब निस्किँदैछु म बाहिर। म बाहिर एक दुई घन्टा भयो होइन भाइ हामी आएको, 2 घन्टा भयो।
हजुर, 2 घन्टा भयो।
यहाँ चाहिँ मर्मत हुँदो रहेछ, केही मर्मतको नि यस्तो पानी निस्किन्छ होला यहाँबाट, पुचुचुचु पानीको मर्मत हुन्छ होला। धेरै नै राम्रो छ, पहिलेको भन्दा धेरै नै प्रगति गरेर उन्नति गर्छ। यो सेतो रहेछ, सेतो चाहिँ अलिक अहिले भर्खर फुल्ने बेला रहेछ, यी मौलाउँदैछ। यो चाहिँ बालाजुको पोखरी हो साथीहरू होइन, यस्तो दामी छ बालाजुको पोखरी, हेर्न सक्नुहुन्छ। म चाहिँ आज यहाँदेखि यस्तो राम्रो देख्दै रहेछ। म चाहिँ भाइसँग घुम्न आएको छु। भाइ
छैन हौ, छैन छैन छैन।
ए यस्तो खतरा छ साथीहरू। यता चाहिँ म छु। आज म चाहिँ यो ड्रेसमा आएको साथीहरू, कस्तो देखाएको छ मलाई एकचोटि हेर्नु ल, एकचोटि सबैजनाले। अनि यता चाहिँ भाइ छ। अनि यो यहाँ चाहिँ पानी आउँथ्यो पहिला, आजभोलि चाहिँ पानी नै आउन छोडेछ। भोलिपर्सि उयसमा आउँछ कि बर्खामा, बर्खा त लागिसक्यो। उयो माथिहरू त त्यो बिचरा त्यो बाँदर त्यहाँ बसिरहेको
हामी त 22 धारा आएको छ भने।
ए यस्तो छ। अनि यता चाहिँ म छु साथीहरू। अब हामी घुम्दैछौँ। एकछिन सानो दुई शब्द बोल्दै भाइ।
ए ल, ओहो लास्ट कालो पो देखियो त, के भयो? ल सो गाइस अब टक्क लाएर होइन, अब एकदम मैले कालो बढेछ, ठिक छ है। तपाईँको छेउमा त म त अनि यार दाइ यो त अति भयो।
होइन राम्रो छ त। कहाँ उता कहाँ गएको थियो भने तिमी?
ल सो गाइस अब अलिकति म चाहिँ डोल्पा गएको थिएँ। डोल्पाको एकदमै अब चिसोले गर्दा होइन कालो मान्छेलाई अझै कालो बनाइदियो। सो केही छैन होइन, रमाइलो भयो। अब सो अब हुन्छ नि त्यही हो। भिडियोहरू पनि देख्नुभयो होला सायद तपाईँहरूले, देख्नु भएको थियो।
मैले देखिरहेको साथीहरू। फेरि पनि हाम्रो निगम भाइलाई चाहिँ मैले फेरि पनि भेट्ने मौका पाएको छु 22 धारामा होइन। अस्ति खोजेको थिएँ तर भेटिनँ होइन, आज फेरि आएको छु, एकदम भेट्ने मौका पाएको छु, एकदम I'm so happy.
So guys यता ए तपाईँको कुन च्यानलमा आउँछ होला?
मेरो चाहिँ यो भ्लग है फेरि मेरो दिलीप राई अफिसियल हो, भर्खर भर्खर खोल्यो होइन, तर सब भइसक्यो अब।
ए ल ल ल ठिक छ ठिक छ। ल सो गाइस हाम्रो दाइलाई सबैजनालाई माया गरिदिनु होइन। अब सब्सक्राइब के के हुन्छ अब मिलाएर सबै काटाकुटी होइन, प्लस मलाई पनि होइन। ल जस्ट गाइस मेरो युट्युब च्यानल छ नि त, त्यो बिग्रियो कि पासवर्डहरू के सबै बिर्स्यो, अलिअलि सब्सक्राइब अब बनाउनु पर्ला।
तिम्रो छ युट्युब च्यानल? ए ल ल तिमीसँग फोटो खिच्छु भनिरहेको भाइले, ल खिच्देऊ त।
ए हो, ल ठिक छ ल।
साथीहरू, आज चाहिँ हामी यहाँ के भन्छ के अरे यो अतिथि के अरे यो 22 धारा खै वाउ माछा, नाइस माछा।
माछा हेर्न।
आज हामी 22 धारा घुम्न आएको छौँ म अनि त्यसपछि मेरो अनुराग दिदी। त्यही भएर आज 22 धारा यस्तो हरियाली भए हरियाली भएको छ। अनि यता म छु कोरियन बोय, नाइस प्लेस। तपाईँहरूलाई आज म बालाजु भिजिट गराउँदैछु। यिनीहरू चाहिँ मेरो साथीहरू हो, साथीहरू होइन। यता चाहिँ म चाहिँ कोरियन बोय। आज म तपाईँहरूलाई के भन्छ बालाजु 22 धारा भिजिट गराउँदैछु साथीहरू। कस्तो लाग्छ के लाग्छ भरे राम्रोसँग कमेन्ट गर्नु होला। आज त म तर आउँदिनँ। यस्तो हरियाली भएको छ, यस्तो दामी भए दामी भए हरियो न हरियो भए। यो मेरो दिदी हो,
दिदी नभने छक्का छक्कामा दिदी भन्छु।
यो मेरो दिदी हो, यो मेरो हिजडा दिदी हो।
तिमीलाई
अब यतातिर तपाईँलाई म भिजिट गर्दैछु। यता चाहिँ रमाइलो छ। मैले अस्ति निगमलाई कहाँ भेटाएको भन्दा दिदी फुच्चीहरू यस्तो गराउँदैछौँ हामीलाई।
ए हलेको त देखाउन।
कसलाई यहाँ बिचरा ढलेको बाउ सुतिरह दिदी। तर
सुन न, आफै अर्को टिकटकमा जाने अरे के, टिकटक बनाउँदाखेरि ए मेरो फोटो आएछ, मेरो अनुहार आएछ, डिलिट गर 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 गरिहाल भन्ने अरे के बनाइसकेपछि छैन यो दाजु जस्तो छैन।
उयो 22 धारा घुमौँ न दिदी, अस्तिको जस्तो आइ घुमौँ न, आइज आइज न।
को साइको आयो
ए यस्तो छ 22 धारा। अब हामी यता उकालो जाँदैछौँ साथीहरू, उकालो
फोटो खिच न।
कहाँ? यता चाहिँ म छु साथीहरू।
उसले साँच्चीकै हाल्छ यो भिडियोहरू।
ल टिकटकतिर म्यासेज गर्दै गर्नु ल।
यस्तो दामी छ
तल बस न तपाईँको नै म हेरिदिन्छु। आफै एउटा नि छैन।
न,
यो झिल्ली यसमा राखिदिनु कि यसमा
पानी
22 धारामा बटमहरूको सङ्ख्या धेरै छ भनेर सुनेको थिएँ मैले।
यस्तो राम्रो छ साथीहरू। निगम भए पनि निगमसँग फोटो खिच्नुहुन्थ्यो, निगमै छैन। साँच्चीकै हाल्छु भन्छ तिमीलाई मेरो भ्लग थाहा छैन। 25 आइपुग्यो ट्याक्कै, 25 आज त 25 आइपुग्यो दिदी, 25 पुऱ्याएँ मैले सब्सक्राइब। लु बस दिदी यस्तरी। मलाई तिम्रो म भिडियो उयो यसरी दामी छ। अस्ति तर अस्ति मैले राखिनँ नि त बालाजुको उयो, अहिले त हरियाली भएको छ साथीहरू होइन। अस्ति मैले राखेको थिइनँ, राखिनँ, अनि त्यही भएर आज चाहिँ म यहाँ आइज नि त दिदी, यता आइज। ओ
हामी तेरो मिटिने
खै तेरो मितेन कि तेरो बुढा, तेरो बुढा होला कुन उता
ऊ हेर त, तेरोमा पनि बाँदर माको जस्तो छ।
उयो क्यामेरा बोकेर आउने हो, तेरो बुढा होला।
बाँदर भने उसले
ल हेर्दै त तेरो बुढा होला भन्ने, केटा कि केटी हो भन्ने, केटा कि केटी हो भन्ने हेर्दैछ। ल साथीहरू, यता चाहिँ म छु कोरियन बोय। आज कोरियन बोय चाहिँ बालाजुको 22 धारामा घुम्न आएको साथीहरू, हेर्न सक्नुहुन्छ यी यस्तो मजाले।
आफै आइमाई कस्तो कराकी, अहिले एउटा केटा खोजिदिन्छु भन्दा पनि चुप लाग्न, कति चुमचुम भएको तेरो बाबा आउँछ।
दिदी आयो
अब
दिदी पख्न एकछिन, दिदी एकछिन पख्न।
आइमाई कति कराउँथे
आज दिदी
मेरो पुछी जस्तो। आइज म तँलाई उता एउटा केटा मिलाइदिन्छु।
कहाँ छ्या, मलाई कसरी मन परेन यहाँ।
ऊ त
उयो हेरेर हाँस्दैछ, उयो चाहिँ तँलाई हेरेर हाँस्दैछ। म चाहिँ यता हिँड्दैछु साथीहरू। मान्छेको भिड छ बालाजु 22 धारामा। कहाँ लग्यो तैँले जङ्गल जङ्गलमा चाहिँ?
उता माथि जाऊँ ल, जङ्गल माथि माथि
इचुन जान्छ मान्छे दिउँसो।
जङ्गल जङ्गलमा कहाँ लगेको?
पिकनिक आएर छ भाइ।
दिदी ऊ बुढा भेट्यो फाइनली, तपाईँको बुढा तपाईँलाई सुहाउने।
भयो नखिच कि पागल
यसो यसो गर्नु त, आउनु त, यसो गर्नु न त।
नखिच भन्छ अहिले।
एकछिन दिदीको बुढाको खुट्टाको जुत्ता खोज्छौँ न, खिचौँ न भनेको।
आइज दिदी,
उता तपाईँको बुढाको खुट्टाको दिदी आइपुग्यो।
यो चाहिँ अनुराग दिदी हो साथीहरू होइन।
सरी नहोला, यो आइमै हो, यो केटा मात्र खोज्छु।
म चाहिँ कोरियन बोय हो साथीहरू होइन। यो चाहिँ दिदी हो, यो चाहिँ दिदी हो, म चाहिँ कोरियन बोय हो साथीहरू।
ए उता आन्टी, यो केटा जस्तो केटा भयो नि मन पर्ने तँलाई होइन?
अनि यता उकालो आएको छु म साथीहरू। आइज न दिदी, दिदी यता आइज न।
उता उभिएको देखिनु हुँदैन, तँलाई मन परिहाल्ने।
यता पनि यसो गर्नु, यसो गर्नु, यसो गर्नु।
के हो त्यस्तो?
ए दिदी त खालि यसो गर्ने बानी अनि के होइन दिदी?
काफलको
ए मार्नु मार्नु, त्यसरी नघुमाउनु, यसरी यसरी नघुमाउनु है, भ्लगको लागि गऱ्यो। साथीहरू आज चाहिँ मैले तपाईँलाई फेरि जङ्गलको भिजिट गराउँदैछु होइन। अब अस्ति अस्ति चाहिँ तपाईँहरूलाई हामीले रितु, निकिसा, त्यसपछि जिमा ब्रो, त्यसपछि यो हाम्रो अनुराग दिदीसँग मैले तपाईँहरूलाई धेरै भिजिट गराएको थिएँ होइन। आज चाहिँ फेरि आज अस्ति हामीले खाएको, डुलेको, हिँडेको, जेपेटी कुरा गरेको हिँड्दै एकैछिन हिँड्दै अनि त्यसपछि गरेको गराएको थियौँ। आज चाहिँ हामीले तपाईँहरूलाई 22 धाराको जङ्गल, अघि 22 धाराको मैले त्यहाँ पार्कमा देखाएको थिएँ
सबै यो हेर्नु गाइज, यसको पनि यस्तै छ,
कि यस्तो फुल हुन पाएकै हुँदैन साथीहरू।
बुझ्नुभयो?
तपाईँहरूले जसरी कोरियन बोयलाई, कोरियन बोय ल आयो अहिलेको केटाहरू।
यसले पहिला यहीँ हनीमुन मनाएको थिएँ एउटा केटासँग, यहीँ हनीमुन, थाहा छ मलाई।
तर म यो जङ्गल आएको छु पहिला साथीहरू, घुमेको छु। तर बाइदवे म त्यो तरिकाले आएको होइन, एउटा डेटिङमा आएको छु।
त्यही त डेटिङ यहीँ तल यसैमा।
यता जङ्गल जग्गा पनि देखाउनु न, यता जङ्गल, यता पनि जङ्गल छ साथीहरू। यो यता यसरी माथि माथि देखाउनु जङ्गलहरू, मलाई माथि नदेखाउनु जङ्गलहरू।
अनि सबैले तेरो अनुहार त मन पराउँछन् है, बुङ्गुर जस्तो छ भनेर तेरो अनुहार म्याच गर्छ भने के भन्नु त?
यो चाहिँ सल्लाह गाडी हो साथीहरू, सल्लाह गाडी होइन, सल्लाह।
सल्लाह होइन यो, धुपी सल्लाह हो।
म गलेँ साथीहरू, कोरियन बाइक गल्यो, त्यही भएर पक्कै मैले मान्छेहरू आउँदैछ। गलेँ साथीहरू म त एकदमै, के गर्नु। घुम्न आउनुभएको?
केटादेखि नै भन्दा तैँले बोलिहाल्नुपर्छ।
यो चाहिँ के को रुख है? ए त्यो आलु बोक्राएको रहेछ त रुख।
चल पुतुनाको
पुतुना? के को पुतुना हुन्छ?
खरी खरीको यो खरी।
ए पुतुना नि यस्तो हुन्छ होइन होला। यो चाहिँ के को? यो इन्द्रकमलको फुल है।
इन्द्र कमल फुल फुल
उता जोडी जोडी पनि देखाउनु नि, उता जोडीहरू रहेछ, कति रहेछ जोडी छ साथीहरू होइन, जोडी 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 च्यान्डा च्यान्डा यिनीहरू।
आज कतिको फाट्छ कतिको फुट्छ।
हामी चाहिँ यता घुमिरहेको छौँ मस्त जङ्गल जङ्गलमा।
गाँजा पार्टी डराउँछ होला भिडियो देख्यो।
रिल्याक्सनमा बसौँ न जवान हौ।
अलि अनि यता हेर्नु नि ठिकै
उता माथि माथि माथि
अनि यहाँ बेसरी
यता हेरिदिनु, यता हेर्नु मन्दिर छ।
मन्दिर छ क्या।
अब हामीले तपाईँहरूलाई मन्दिरको नि भिजिट गराउँदैछौँ। अनि यो जङ्गल त कत्रो छ, म त तेरो बाजे कसम यता त चढेको थिइनँ हौ,
ल यही जङ्गल त अनि शिवपुरीको जङ्गल।
हो र? म चढेको थिइनँ भन्छु यो जङ्गल त बाबा,
अनि त आई कामको लागि अति होला, काम गरिस् गइहालिस्, अनि के तँलाई जङ्गल देखाउनु के?
चढेको थिइनँ।
गाँजा खानेहरूको
केटा देख्नै हुन्न, जस्तो होस् टाढा होस् को नजिक ह्यान्डसम केटा भनिहाल्छ।
ल साथीहरू, आज चाहिँ मैले जङ्गलको यो केलाई के भन्छ भन्छ दिदी? के भन्छ?
सल्लाह
चाकौली।
चाकौली?
सल्लाह
ए सल्लाह गाडी, सल्लाह गाडी यता देखाउनु त।
ती बोलेको सुन्छ र ऊ बोलेको हो त्यो टाढो बोलेको सुन्छ।
सानो
अनि लड्छ।
तेरो चाकु चाहिँ नि हङफाङ छ, बुवा होला छिटो आइज तर।
उस्तो केटाहरूलाई हेर्नु हिँडेको कि। ल आज तपाईँहरूले कोरियन बोय चाहिँ एकदम रमाइलो गरेर हिँडिरहेको छ। के भन्छ उयसमा
आज चाक्ची खाएर हो नि त अनि।
यो जे पार्टी नभन कार्टुन कार्टुन
अहिले काट्न मिल्दैन
पछि काट्न मिल्छ कि
कार्टुन अलिक काटिहाल्नु न, धेरैमा छ।
यसो है ल।
यताबाट तल जानु मिल्छ, माथि नजानु।
एकछिन मन्दिर जाउँ न।
नै मन्दिरमा के के खाएर नजानु।
जय पशुपतिनाथ मन्दिर। हामी चाहिँ के के खाएर तपाईँको यहीँबाट मैले दर्शन गर्ने। यहाँ के मन्दिर छ?
तिमी यता ल जाऊ।
अनि यो त तल जाँदै जाँदैन
अहिले अगाडि उल्टोपट्टि बसिरहेछ, सुल्टो बस्छ न। हो यसरी ल सुरुल जाऊ त।
यहाँको माटो मात्र हामी यहाँ
आज कोरियन बाइकको तपाईँले रमाइलो गरेको हेर्न सक्नुहुन्छ। सबै लागिसक्ला यो धुलो धुलो यो लागेन?
छैन छैन,
छैन?
छोरी छोरी
त्यहाँबाट बुझ्छन्।
मार्नु अब
भयो, अब छोडिदिनु अब जाउँ। यो सल्लाहको पाटो
यो के हो त माथिको देख्नु त्यो आएको
त्यो छैन यहाँ एक दशक।
उडेर आएको कि तिमी उडेर आएको त्यो तिमी थाहा छैन तँलाई उडेर आएको।
यी बाँदर नि है। अब यसको गुल्ला हेर न, त्यहाँ रातो रातो। एउटा कुरा भने यो बाँदर गर्ने पछाडि यस्तो पाटा चाहिँ किन रातो हुन्छ खास?
जमिन जमिन त्यस्तो रातो होइन।
किन बाँदरको चाक रातो हुन्छ है? मलाई थाहा छ त्यसको मतलब। यसले बच्चामा बाँदर जन्मिँदा जन्मिँदै यसले चाटेको थियो अरे कि बाँदरको चाक।
त मलाई खान पनि सक्दैन, त्यो पनि खान सक्दैन।
म सक्दिनँ भनेको रन्डी या गिऱ्यो भने।
भयो चाक मात्रै देखाउँछ होला। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? भिडियो त हेरिसक्नुभयो होला। अनि लाइक अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु है मेरो युट्युब च्यानललाई साथीहरू। अनि त्यसपछि जसरी अरू भिडियोलाई माया गर्नुभएको छ, जसरी अरू भिडियोलाई एकदमै मन पराएर तपाईँहरूले सपोर्ट गर्नुभएको छ, त्यसरी नै यो भिडियोलाई पनि माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला हजुरहरूले। अनि हजुरहरूको सपोर्टको खाँचो छ यति भन्दै र आज म जो मान्छेलाई भेट्छु भनेर साथीहरू बालाजु गएको थिएँ, त्यो मान्छेलाई भेटेँ। I'm so happy Korean boy. अनि यति भन्दै आजको मेरो भ्लगबाट हजुरसँग बिदा हुन चाहन्छु। अर्को नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लगबाट बाई बाई।